पाएँ। सभापतिज्यू, यो महाकाव्यका लेखक र साह्रै मिठो उद्घोषण गर्ने सुशीला दिज्यू, निर्मला दिज्यू यहाँ प्रकाशक, उहाँसित त मैले 3 महिना उहाँबाट मैले धेरै कुरा सिक्ने मौका पाएँ। र हिजो पनि उहाँले चाहिँ बाबु त्यो कार्यक्रम बनाउने क्रममा चाहिँ अस्ति मैले चाहिँ एउटा कुरा भनेँ, होइन बाबु यस्तो गर्नुपर्छ, अङ्गुर बाबा दिज्यूले यसो भन्नुहुन्थ्यो, सायद उहाँले आफैले भन्दाखेरि चाहिँ फेरि यसले नराम्रो मान्छे भनेर पनि हो कि, साह्रै मिठो तरिकाले भन्नुभयो, कति राम्रो कुरा उहाँले भन्नुभयो। अब त्यो चाहिँ कुरा म तपाईँहरूलाई अहिले पछि भन्छु, अहिले भनिहाल्यो भने फेरि ठ्याक्कै हुन्छ। के भन्दाखेरि कसैलाई चाहिँ आफ्नो काम लगाउनु छ भने म कहाँ के गरौँ भनेर सोध्ने अरे कि उसैलाई, ल यसो गर्नुहोस् भनेर आफैले आदेश दिए जस्तो हुन्छ। कति राम्रो कुरा होइन। अब यस्ता कुराहरू सिक्नुपर्ने कति छन् कति। अनि मलाई चाहिँ मैले के भनेको छु भन्दा अब तपाईँहरू यो जोडिन पाएँ, मलाई असाध्यै खुसी लाग्यो। अङ्गुर बाबा दिज्यूको सम्धिसँग पनि म धेरै वर्षसम्म सङ्गत गर्न पाएँ। सम्धि भनेको तपाईँहरूले नाम सुन्नुभएको छ होला, कमल दीक्षित। उहाँको कमल दीक्षितका लघुकथा खण्ड 1 खण्ड 2 मा पनि मैले यसै गरी लामो भूमिका लेख्ने अवसर पाएको थिएँ। सायद त्यही सम्धि सम्झिनेकै दुइटै किताबमा त्यो अवसर पाएँ। यसको लागि सबैभन्दा पहिले त म प्रकाशक निर्मला दिज्यूलाई चाहिँ धेरै धेरै कृतज्ञता व्यक्त गर्दछु, धन्यवाद दिन्छु हृदयदेखि नै। र उहाँबाट मलाई चाहिँ बेला बेला गाली पनि गर्नुहोस् है, मलाई त एकदम सुधार्नुपर्छ पनि भनेको छु र यो मैले अपेक्षा गर्छु आज। र यहाँ सबै जतिजना देखेको छु उहाँहरू 101 मैले नाम अहिले लिन थालेँ भने कतिको छुट्छ अनि छुटाउने डर पनि हुन्छ। रूपा दिदीले कति मिठो त्यो वास्तवमा महाकाव्यको समीक्षक त उहाँलाई बनाउनु पर्ने रहेछ आज, किन भन्दाखेरि यति मिठो समीक्षा गर्नुभयो, सायद त्यो गार्गी गुरुकुलमा मैले यति मिठो समीक्षा गर्न सकेको थिएन। लेखेँ, त्यो के अरे पढेँ, मैले 3 चोटि पढेँ, तर त्यो समीक्षा गर्ने कला पनि चाहिँदो रहेछ। त्यो किसिमले अहिले मैले यहाँ समीक्षकको रूपमा थोरै समयमा समीक्षा गर्न थाल्यो भनेदेखि यसको व्यापक हुन्छ। अब यो कवि भनेको चान्चुने कुरा होइन। नरत्वं दुर्लभं लोके विद्यास्तत्र सुदुर्लभा, कवित्वं दुर्लभं तत्र शक्तिस्तत्र तत्र सुदुर्लभा। हुनु मानिस नै गाह्रो, विद्या झन् अझ दुर्लभ, कविता अझ झन् गाह्रो, शक्तिशाली झनै अझ। शक्तिशाली कविता लेख्नलाई त यो संसारमा संसारको चिन्तन गरेर होइन कि परमार्थको चिन्तनमा पुग्छ अरे। त्यो कवि यस्तो तहमा पुग्छ कि त्यस्तो साधक हुनुहुन्छ हिरालाल कँडेलजी। मैले यो महाकाव्य पढिरहँदा मैले त अब के कस्तो होला भनेको थिएँ, जब उहाँसित सङ्गत गर्ने मौका पाएँ देवघाटमा गएर र उहाँले गरेका केही चमत्कारिक कार्यहरू छन्। अब तिनी अहिले यो कतिपय कुराहरू फेरि अगाडि भन्यो भने त्यो काम पुरा भएन भने म एकदमै आत्तिन्छु, काम पुरा भएपछि भन्दा स्वाद आउँछ। केही काम उहाँले गर्दै हुनुहुन्छ, त्यो काम उहाँले पनि नभन्नुहोस् भन्ने मैले अहिले उहाँलाई रोकिहालेँ। किन भन्दाखेरि काम भएपछि एक वर्षपछि हामीले फेरि हामी आउँछौँ तपाईँहरूको माझ। त्यस्तो अद्भुत प्रतिभा उहाँमा रहेछ। वास्तवमा अहिले नेपाली महाकाव्यको परम्परा लक्ष्मीप्रसाद देवकोटाले शाकुन्तल महाकाव्य लेख्दाखेरि 2000 सालतिर यो महाकाव्य मेरो महाकाव्य बुझेर पढिदिने एक हातका 5 औँलामा पढ्न मान्छे त्यति पाए हुन्छ, महाकाव्यको अवस्था त्यस्तो थियो। आइसल्यान्डमा सर्प जस्तै भन्ने अवस्थामा यो 82 वर्षको समयमा यति धेरै महाकाव्य नेपाली साहित्यमा आएका छन्। सायद यो नै अहिलेसम्मको पछिल्लो महाकाव्य हुनसक्छ। अब हुन त लोकार्पण धेरै भएका छन्। अब यसभित्र के छ भन्दा पनि के छैन जस्तो मलाई लाग्छ। किन भन्दा यहाँभित्र नारी सङ्घर्षको कुरा, नारी एकदमै त्यो गुनासो गर्ने नारीहरू आयो भने यो पढ्नुहोस् भनिदिए हुन्छ, केही उहाँहरूलाई सम्झाउनु पर्दैन। अनि के अरे यहाँ चाहिँ बाल्यकालका घटनाहरू, दाइले मलाई यसो गर्यो, दिदीले यसो गरी, उसले त्यसो गर्यो, यसले मलाई डल्ली भनी, यसले मलाई ठुम्से भन्यो, यसले मलाई चाहिँ भ्यातुल्ले भन्यो भनेर तिनी कुराहरू पनि छन्। त्यहाँ रसको हिसाबले पनि त्यो श्रृङ्गार, हास्य, करुण, रौद्र, वीर, भयानक, बीभत्स, अद्भुत, शान्त, ती 9 किसिमका रसको यस्तो अद्भुत वर्णन गर्नुभएको छ। उहाँको जीवन त सबै रसले भरिपूर्ण भएको जस्तो मलाई लाग्यो। अङ्गुर बाबा जोशीको महाकाव्य के अरे उहाँको बारेमा त्यो जीवनी त्यो सबै कुराहरू हेर्दै जाँदाखेरि त्यो किसिमको कुरा छ। समाजसेवीले म कसरी समाजसेवा गरौँ भन्यो भने यो पढ्नुहोस् भने हुन्छ। सङ्घर्ष कसैले आफूलाई दुःख दियो यस्तो गर्न खोज्यो भने त्यसलाई कसरी तह लगाउने भन्ने कुरा हेर्न थाल्यो भने त्यहाँ पनि हुन्छ। उहाँले चाहिँ त्यो एउटा संस्कृतिको विषय त्यहाँ थप्दाखेरि, लोक साहित्यको विषय थप्दाखेरि कहाँ एमए पास नगरेकोलाई हुन्छ र किन हुन्न विशेषज्ञलाई भनेर त्यहाँका चाहिँ कार्यालय प्रमुखसँग गरेको कुराहरू हामीले हेर्दाखेरि, अनि अघि यहाँ कुरा आएको थियो, उहाँले चाहिँ भित्रबाट एकदम साहस त आफ्नै हो, तर उहाँले भन्नुभएको छ यो काव्यमा पनि छ, उहाँको आत्मकथा मैले पढेको थिएँ, त्यहाँ चाहिँ सबैको नाम लिनुभएको छ। यति उदार व्यक्ति उहाँ अङ्गुर बाबा जोशी। अहिले त कस्तो छ भन्दाखेरि मैले गरेँ, मैले गरेँ, मैले गरेँ भन्ने छ। उहाँले त्यसमा सबैजनालाई चाहिँ उहाँहरूको सहयोग साथ नपाएको भए मैले गर्न सक्थिनँ। त्यो किसिमको चाहिँ उदारताको कुरा पनि हामीले सिक्न पाउँछौँ यो महाकाव्य पढ्दै जाँदाखेरि। त्यसो भएको हुनाले मैले यो महाकाव्यमा के छ भन्दा पनि के छैन, जस्तो व्यक्तिलाई पनि यसले शिक्षा दिन्छ भन्ने मलाई लाग्छ मैले त्यो हेर्दै जाँदाखेरि, पढ्दै जाँदाखेरि। अनि त्यसपछि एक दुईटा कुरा मलाई अहिले महाकाव्यभन्दा बाहिर गएर किन भन्न मन लाग्यो भन्दाखेरि हामीले बुझ्नुपर्ने अर्को कुरा के रहेछ भन्दा हामी जतिसुकै सम्पत्ति कमाए पनि, म पनि केही समय 52 सालमा काठमाडौँ आएको, 62 सालमा पद्मकन्यामा त्यहाँ स्थायी भएर प्रवेश गरेँ। झन्डै 50 वर्षको उमेरसम्म त कति सम्पत्ति कसरी कमाउने भनेर दौडधुप गरेँ, हेलमेट टिचरै भएर पनि म गएँ। तर जतिसुकै कमाए पनि त्यो अन्तिममा 13 दिनपछि नामसारी गरिदिइहाल्छन्। पहिला मृत्यु दर्ता गरिदिन्छन्, त्यसपछि नामसारी हुन्छ। कति आए कति गए, त्यो सम्पत्ति कति कमाए, तर यस्तो चिज कमाए भनेदेखि कसैले नामसारी गर्नेवाला छैन। बरु छोरा छोरी भए नाति नातिना पनाति पनाति, ए मेरो चाहिँ पुर्खाको यो त मैले छाप्न पाए हुन्थ्यो, मैले यहाँ खोसाखोस हुनसक्छ जस्तो लाग्छ मलाई। त्यो भए हुनाले हामीले चाहिँ यस्तो सम्पत्ति कमाउनुतिर पनि जानुपर्छ कि हामी सबैले चाहिँ विचार गर्नुपर्ने कुरा, हामीले आफ्नो जीवनी, हाम्रो संस्मरण, हाम्रा चिजहरू जस्तो सकिन्छ अब यो बुढेसकालमा अलिकति कोर्दै पो जाने हो कि त्यस्तो निकाल्ने, वर्षको एकचोटि सबै आफन्तलाई जम्मा गर्ने, भेला गर्ने, अनि के मिठो मिठो कुरा होटलमा गएर मात्रै खानुपर्छ र घरमै बोलाएर भोज खुवाए पनि त हुन्छ नि। अनि त्यो कुरा चाहिँ यसमा मैले हेर्दाखेरि मैले त्यो अनुभव मैले गरेँ। अनि त्यसपछि आमा बाले मरेपछि पनि मिठो खान दिन्छन् भन्नुहुन्थ्यो शकुन्तला दिज्यूले उहाँको किताबमा पनि त्यो कार्यक्रम कार्यहरू गर्दाखेरि ए कसै के भने होला भन्ने लाग्यो मलाई, मरेपछि पनि मिठो खान दिन्छन्। त्यो चाहिँ के रहेछ भन्दा श्राद्धमा सबै भेला भएर मिठो मिठो पकाएर खान्छन् नि त। अब के त्यो जिउँदोमा पनि बा आमाले छोराछोरीलाई मिठै खान दिन्छन्, मिठो मिठो कुरा भयो भने ए मेरो छोराले खान्थ्यो छोरीले खान्थ्यो भन्ने। अब अङ्गुर बाबा दिज्यूले पनि कति माया गर्नुहुन्थ्यो होला, अब त्यो विद्यार्थीहरूलाई त त्यस्तो माया गर्नेले आफ्ना छोराछोरीलाई कति माया गर्नुहुन्थ्यो होला। त्यो माया पाउने छोराछोरी हुन त त्यो महाकाव्यमा अलिकति टाढा जानु परेको, दुःख गरेको, सङ्घर्ष गरेको त्यस्तो कुरा छन्, तर पनि त्यो फर्केर आउँदाखेरि ल बजारमा हिँड के के किन्छौ भनेर त्यो सबै किन्न त्यो गरेको प्रसङ्ग हेर्दाखेरि उहाँले गरेको माया, स्नेह, ममता त्यो कुराहरू पनि त्यहाँ छन्। र तत्त्वज्ञानसम्म पुगेका कुराहरू, अनि उहाँलाई जतिसुकै रोगले सताए पनि, दुःख भए पनि, गाह्रो भए पनि त्यो रामलाई सम्झेर राम भक्त भएर उहाँ लाग्नुभएको त्यो कुराहरू यसभित्र रहेका छन्। र गार्गी गुरुकुलको स्थापना, उहाँको त्यो योगदान त्यहाँ गएर सुन्दाखेरि त्यहाँका विद्यार्थीहरूले फेरि त्यहाँ त्यो कुनै जातिको आधारमा नभएर सबै जातका कन्याहरूले पढ्न पाउने त्यो पनि त्यो किसिमको अवस्था पनि एउटा लाग्यो। र त्यो हेर्दाखेरि चाहिँ राम्रो काम गर्नको लागि कतिपय कुराहरू जिद्दी पनि गर्नुपर्ने रहेछ भन्ने पनि लाग्यो। उहाँको त्यो जिद्दी स्वभाव सानै बाल्यकालदेखि नै भाइ फुटबल खेल्न गयो भने, दाइ फुटबल खेल्न गयो भने, केटो फुटबल खेल्न गयो भने म किन नजाने, म पनि हाफ प्यान्ट लाएर जान्छु भनेर चाहिँ उहाँ हाफ प्यान्ट लाएर फुटबल खेल्न गएर कसिएको। अहिले त त्यो आखिरी सहज सामान्य भइसक्यो। अनि नारीहरूले चाहिँ यो मन्त्रहरू पढ्न हुन्न, यो गायत्री मन्त्र पढ्न हुन्न भन्दाखेरि पशुपतिमा गएर त्यही गायत्री मन्त्र भएकै त्यो ल्याएर टाँसेर त्यहीँ पढ्न थालेका यस्ता चिजहरू हामीले हेर्दाखेरि उहाँ चाहिँ एउटा सङ्घर्ष गर्ने र राम्रो कामको लागि भिडन्त गर्ने, लडाइँ भुइँ गर्ने त्यस्तो पनि हुनुहुन्थ्यो भन्ने लाग्छ र उहाँको त्यसबाट धेरै प्रेरणाहरू पनि पाउन सकिन्छ। र अब मैले धेरै बोल्न थालेँ भने सुशीला दिदी उभिनु भएको जस्तो छ, 10 मिनट पनि भयो क्यारे, सभापतिले पनि हेरिराख्नु भएको छ। अब मैले चाहिँ अब यो अघि रमाइलो पनि गर्नुभएको थियो, मैले चाहिँ पद्मकन्या कलेजमा पढ्न नपाए पनि पढाउन चाहिँ पाइरहेको छु। अझै 12 वर्ष छ, खोलो फर्कन्छ भन्छन्, 12 वर्षमा म त्रिचन्द्रमा पढेको हो र त्यहाँ 20 वर्ष 21 वर्ष सेवा गर्दाखेरि अङ्गुर बाबा जोशीको बारेमा सुनेको त हो। त्यो अहिले चाहिँ गेटबाट पस्दाखेरि उहाँको त्यो एकदम कलर प्रिन्ट गरेको चाहिँ त्यो भित्तामा चाहिँ त्यो उहाँको तस्बिर पनि त्यहाँ त्यसरी छ। तर मैले यो महाकाव्य पढ्न नपाएको भए उहाँलाई मैले धेरै कुरामा चाहिँ पढ्ने रहन्छु। धन्न मैले यो अवसर पाएँ, यसको लागि प्रकाशकलाई निर्मला दिदीलाई फेरि पनि धन्यवाद दिँदै र आगामी समयमा यस्ता चिजहरू यस्तो प्रकाशन गरिराख्नुहोस् र कसैले चाहिँ गुरु र शिष्य कस्तो हुनुपर्छ भन्दा अङ्गुर बाबा र निर्मला पोखरेल जस्तो हुनुपर्छ भनेर मैले उदाहरण दिन पनि पाउँछु। राम र रावणको युद्ध कस्तो भयो भन्दाखेरि राम र रावणको युद्ध जस्तै भयो, अरू दिनै मिल्दैन, त्यस्तो किसिमको चाहिँ उदाहरण पनि दिन मिल्ने पनि भन्दै र यहाँहरू सबैलाई फेरि पनि मैले हार्दिक नमन गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। केही बिग्रियो भने क्षमा गर्नुहोला। नमस्कार।